फाइनली कहिले लाउनु जस्तो भइसक्यो। गिफ्ट अनि यो चाहिँ गाइस मेरो बिहाको लुगा पनि रेडी भएछ। अनि अलिक डिस्काउन्ट हुँदैन? केटीहरूलाई के दिन्छ यार गिफ्टमा, म कन्फ्युज भइसकेँ। म कन्फ्युजमा छु कि सबैजना मलाई हेरिरहेको यो गर्ल सेक्सनमा के गर्दैछ।
क्या चीज से बनाया? सुई से बना दिया।
150 भन्दा पनि हुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ a new day and a new vlog. So yeah guys, आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। सो भिडियो त अब के हो कस्तो हो मलाई पनि थाहा छैन आजको दिन कस्तो जानेछ, तर मलाई जस्ट यो एउटा यस्तो चिज याद छ कि मलाई आज कहीँ जानु छ अनि मेरो धेरै काम छ भनेर। सो या गाइस, लास्टसम्म भिडियो हेर्नु होला अनि रमाइलो लागेछ भने र तपाईँहरू फर्स्ट टाइम मलाई वाच गर्नुहुँदैछ भने प्लिज च्यानललाई सब्सक्राइब अनि लाइक, अनि तपाईँहरूलाई कस्तो लागेछ यो च्यानल प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स पनि जरुर गरिदिनु होला। सो या गाइस, हाम्रो चाहिँ मर्निङ रुटिन चाहिँ तपाईँहरूको कहाँबाट स्टार्ट हुन्छ I don't know. मेरो चाहिँ जहिले पनि किचनबाट नै स्टार्ट हुन्छ। अनि आज चाहिँ आपालाई अलिकति बेटर फिल भएर चाहिँ आपाले चाहिँ खाजा बनाउनु हुँदैछ। सबैको मैले भन्छु नि, हाम्रो घरमा सबैजनाको आफ्नो आफ्नो ड्युटी छ, सबैजनाले के न के गरिरहनु हुन्छ। सो पापा के बनाउनु भएको?
ए अब सेलरोटी,
कस्तो आत्तिएको त अनि तपाईँ?
सेलरोटी बनाएको
सेल रोटी अरे पुरी होइन,
होइन, बाबर बनाएको मैले आज।
ए सेल रोटी अरे आपाले। सेल रोटी त कस्तो भयो यो? यो त पुरी जस्तो देख्दैछ। इन्डियन रोटी चाहिँ होला यो, सेल रोटी चाहिँ होइन होला।
होइन हो, बाबर, इन्डियाको बाबर हो।
आपाले बनाउनु रहेछ पुरी। सो आज हाम्रो ब्रेकफास्टमा छ पुरी र तपाईँहरूले के के खानुभयो है? यहाँ छ हाम्रो जोजो। Good morning
Good morning, good morning.
जोजो चाहिँ भाउजूको लागि ब्रेकफास्ट रेडी गर्नु हुँदैछ। कस्तो हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन छु तपाईँको सबैको आशीर्वादले, मायाले।
किन यति हतार?
आज नानीको चेकअप छ, त्यो भएर नि।
नानी आमा पापा तिनजनै चेकअप गरेर आउनु। जोजोलाई पनि कति उयो लागिरहेछ भने होइन, जिउ गर्मी गर्मी। अहिले तर भाइरल फिभर हो यो त नि, अहिले भाइरल फिभर हो। अनि यहाँ चाहिँ हाम्रो आमा चाहिँ जानुको लागि रेडी हुनुको लागि चाहिँ ब्रेकफास्ट किन छिटो छिटो आरामले काट्दा पनि हो।
छिटो छिटो खाजा खाँदैछ।
गाडी कति बजी आउँछ?
9 बजे आउँछ।
ए 8:30 भएछ।
आमा छोरा के भन्नु?
ल गाइज, आज चाहिँ सबैजना आफ्नो आफ्नो कामले बाहिर जाँदैछ। अब एकैछिनमा के भन्छ आमाहरू जानुहुन्छ अरे 9 बजी। अनि त्यसपछि डक्टरको एपोइन्टमेन्ट भइसक्यो, डक्टरहरू भिजिट गरेर आउँदैछ। सो या गाइज, जोजोहरूको भ्लगहरू चाहिँ घरको भ्लग चाहिँ म भोलि लिएर आउँछु, तर आज मेरो आज अलिकति बाहिर काम छ। सो त्यही भएर मलाई तर भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै मलाई आज के देखाउनु मन थियो, आपाले आज बिहानै उठेर पुरा जति पनि अहिले अलिकति आपाले चाहिँ घरको सेटिङहरू चेन्ज गरिराख्नुहुन्छ, किनकि हाम्रो आपा चाहिँ यस्तोमै एक्टिभ छ नि त गाइज होइन। भनेपछि चाहिँ हाम्रो आपालाई चाहिँ नि यस्तो एग्रिकल्चर पुरा धेरै मनपर्छ, तर उहाँ चाहिँ पिडब्लुडी डिपार्टमेन्टको हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ काम चाहिँ फेरि एग्रिकल्चरको पुरा मनपर्छ। मैले यस्तो सोच्दाखेरि चाहिँ हाम्रो आपा चाहिँ एग्रिकल्चर डिपार्टमेन्टमा हुनुपर्थ्यो क्या। काम चाहिँ पिडब्लुडीमा गर्नुहुन्छ, तर बेस्ट चाहिँ उहाँलाई एग्रिकल्चरमा लाग्छ, लाइक यो हर्टिकल्चर, यो फ्लावरिङमा जति पनि नर्सरीहरू जस्तो काममा। अब तपाईँहरू कति सालदेखि हामीलाई वाच गर्नुहुँदैछ भने हामीले कहिले पनि घरमा यस्तो राम्रोले फुल चाहिँ कहिले पनि उयो फुलाएको थिएन, तर यो पालि हेर्नु आपाले आएर यो स्ट्यान्ड बनाउनु भयो है, यो फुल राख्नुको लागि स्ट्यान्ड बनाउनु भयो। अनि अहिले सयपत्रीको सिजन त अफ हुनु लागेछ, अनि यस्तो मजाले सयपत्री लगाइदिनु भएको छ। अनि त्योपछि यो त इन्डोर प्लान्ट हो, यहाँ आउटडोरमा लगाइरहेको छ। अनि यो पिन्टुलिया पनि लगाउनु भएको रहेछ। अनि I don't know यसको नाम के हो, तपाईँहरू कमेन्ट्स गरिदिनु होला। आमा यस्तो है। ए आज कस्तो रहेछ अब यो तलको चाहिँ सब पिटुनिया, ओ यस पिटुनिया हो। अनि त्योपछि चाहिँ यो चाहिँ माथि चाहिँ सब यो होइन, यस्तो राम्रो पोटलाई माटोको लाइक टाइल्सको पोटलाई चाहिँ बाहिर राख्नु, यसलाई त भित्र राख्नु पर्ने होइन, राम्रो प्लान्ट लगाएर यो लगाएर राख्दैन। आपाहरूको पनि यहाँ चाहिँ सब क्लिन गर्नुभएछ आज आपाहरूले ल मजाले होइन। Guys it's been a 2 month हामीहरू घरको कलरमा अहिलेसम्म डिसिजन लिनु सकेको छैन कि मतलब के कलर लगाउँदा ठिक हुन्छ होइन। मैले पिकालाई पनि सोध्यो, पिकाले फेरि एआईलाई पनि सोध्यो होइन। फेरि हामीहरू कन्फ्युज भयो क्या, किनकि हामीलाई भित्र त कलर गर्नु मन छैन, मलाई त भित्र चाहिँ वाइटै होस्, मेरो घरभित्र वाइट नै मनपर्छ मलाई होइन। तर बाहिर चाहिँ अब जति पनि हुन्छ नि यो पानीले एकैछिनमा कालो कालो बनाइदिँदो रहेछ। त्यो भएर बाहिरको कलर चाहिँ के गर्नु, मलाई त पुरा ब्ल्याक गरिदिनु मन लाग्यो। युनिक घर होइन, डाइरेक्ट कालो क्या। अहिले तपाईँहरूले देख्नुहुँदैछ होला होइन, घर चाहिँ अहिले यतिको छैन, तर यो जो बाउन्ड्री छ नि गाइस, यसमा चाहिँ पानीको त्यो थोपा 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 झरेर के ब्ल्याक ब्ल्याक भएको छैन न, माथि माथि चाहिँ ब्ल्याक, अरू त सबै ठिकै छ तर माथि माथि चाहिँ ब्ल्याक। अनि हेर्नु न एन्ट्रेन्समा यहाँ के राख्यो, पापाको आर्ट एन्ड क्राफ्ट पनि देखाउँछु है म तपाईँहरूलाई। पापाले आर्ट गरेको यो सब युट्युबबाट हेरेर यसलाई क्राफ्ट गरेको सब यहाँमा राखिदिएको अरे आपाले, यहाँ पनि फुलिरहनु भएको छ। ल त गाइज अब खाजाहरू खाने हो, म पनि खाजाहरू खान्छु अनि त्यसपछि निस्किन्छु। म पनि आज जानुपर्ने छ, तपाईँहरू सबैजनालाई टाइटल हेरेर थाहा पाइसक्यो होला। अनि म टोटली कन्फ्युज छु यार गाइज, म के दिनु यार, के लिएर जानु, म यति कन्फ्युज छु, पुछो ही मत टोटली। मैले आज सेलीलाई पनि भनेको थियो जाने भनेर, बट सेलीले भ्याउँदैन अरे। सो त्यही हो गाइस, अलिक छिटो भेटौँ तपाईँहरू सबैजनालाई रेडी भएर है। गाइस भर्खर टाइम पाएँ कि क्यामेरामा बोल्नुको लागि, अघिदेखिको यहाँबाट भिडियो सार्दै त्यस्तो गर्दै म चाहिँ अहिले गर्दैछु कुकिङ। अनि त्यसपछि मलाई फेरि जानुपर्ने छ सिलगढी, जस्तो कि म अघि नै भनिसकेँ तपाईँहरूलाई। अनि अब तपाईँहरूलाई थाहै छ भाउजू सुत्केरी हुनुहुन्छ भनेर, अनि आमा भाउजू अनि बेबी चाहिँ जानुभएको छ मेडिकल फर जस्ट बडी चेकअपको लागि। अनि त्यसपछि म बनाउँदैछु अहिले खाना, यहाँ भाउजूको लागि बसाल्दैछ सुत्केरीको खाना। गाइस तपाईँहरू सबैजनाले भन्नुहुन्छ यो पासाङको लाइफ मजा छ, घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। गाइस कति के अब हेर्नु नि, यहाँबाट साथोसाथ युट्युब, अब आफ्नो बिजनेस अनि आफ्नो घरको बहुत बहुत बहुत। फेरि अहिले आज पापा पनि यति फ्रेस फिल गरेको छैन नि त, त्यही भएर यो चाहिँ तिते चाहिँ पापालाई पनि बनाइदिनु पर्ने हुन्छ। यता दाल बसालिदिइसक्यो, सब कुछ काम गर्नुपर्छ गाइस। अनि यो भेजेसहरू चाहिँ फ्राई गर्दैछु। Let me thinking यस्तै हो गाइस, गाह्रो छ जिन्दगी घुम्नु पनि। त्यही भएर त फ्यामिलीहरूले गाइस भरोसा गर्छ घुम्नु जाँदाखेरि पनि होइन। घरको कामहरू पनि गरिदिन्छु, बाहिरको काम पनि ठिक्कै, घरको काम पनि ठिक्कै है। त्यो नसोच्नु नि फेरि पासाङ त सिर्फ खानु मात्रै जान्छ, घुम्नु मात्रै जान्छ। नो गाइस, मैले भने मेरो फेभरेट पार्ट चाहिँ कुकिङ नै हो। तर फेरि कुकिङ गर्दाखेरि नि मलाई सब युनिक चिज ट्राई गर्नु मन लाग्छ कि युनिक युनिक यो गऱ्यो भने यो हुन्छ होला। दाल रेडी, अब दाल झान्छु, त्योभन्दा अगाडि बनाउँछु म यो। यहाँ भाउजूको लागि बनाइसकेको छु मैले। सुत्केरी कसरी स्याहार्छ त्यही पनि थाहा पाइसकेँ गाइस। अब चाहिँ सुत्केरीहरूको खाना चाहिँ अलिकति अर्कै हुँदो रहेछ क्या, अलिकति अर्को होइन, धेरै नै अर्को हुँदो रहेछ। अलिकति पुरा सिम्पल टाइपले बनाउनुपर्छ, तर फेरि त्यो के के अजवाइन सजवाइन। ल गाइस अब म तपाईँहरूलाई रेडी भएर भेट्छु। मेरो खानासानाको जहिले पनि यो पासाङले त किचनै देखाइरहेछ होला है। अब के गर्नु, किचनमै काम चलिरहेछ, देखाउनु त पर्ने हुन्छ। ल गाइस अब रेडी भएर भेटौँ है। कुछ तो है तेरे मेरे दरमिया क्यों लगे चन्ना वे चन्ना। हेलो एभ्रीवान, म त हेर्नु न आज बिहान जाने भनेर प्लानिङ थियो होइन, बट घरमा कोही नहुनुको कारणले म बिहान जानु पाइनँ अनि म अहिले जाँदैछु। एन्ड मैले कति इन्टरनेटभरि सर्च गरिसकेको छु होइन, कति सर्च गर्दै पनि छु अहिले पनि, एन्ड आम टोटली कन्फ्युज होइन।
बाई the title तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला कि म के टाइटल राख्नु आँटेको छ भनेर। यस गाइस, सिजलिनको बर्थडेमा इन्भाइट छ कि, अनि I don't know, म एउटा यस्तो व्यक्ति होला कि जसले चाहिँ गिफ्टमा जिरो आइडिया छ, जसको चाहिँ गिफ्टमा जिरो आइडिया छ है गाइस। म कहिले पनि कसैलाई नि हुन्छ नि सरप्राइज दिनु जान्दिनँ, अनि हुन्छ नि के गिफ्ट दिन्छ मलाई त्यही पनि याद छैन यार। So please guys help me, help me, help me. आज म गएर के किन्ने हेर न, सबैजना बिजी अरे क्या। अब पिकाहरू भनेको पिका पनि बिजी, सेली भनेको सेली पनि बिजी, सेलीको अफिस छ अरे, त्यो टी सर्ट लगाउँदै थियो, त्यही भएर चाहिँ मैले अलिकति कट गरिदिएँ बोल्दा बोल्दा। मलाई चाहिँ आजकल यस्तो फर्मल वेयरहरू मनपर्छ क्या। सो त्यही भएर गाइज अब म जाँदैछु, अनि म स्कुटी पनि लिएर जाँदैन because ढिलो हुन्छ क्या आउँदा आउँदा। अनि म एउटा यस्तो पर्सन हो कि स्कुटी राइड गर्ने पनि अल्छी लाग्छ मलाई धेरै। सो त्यही भएर I'm going now. अनि के किन्छ होला, के किनिदिनु, म अहिले कन्फ्युज भइरहेको छु यार। एक त मलाई त्यहाँमा बिर्ता मोडमा फेरि केकको मलाई केही आइडिया छैन गाइज हो। अनि सेलीहरूलाई इन्टरनेटमा खोज्नु भनेको त्यही पनि पाएको छैन गाइस। के हुने होला छ I don't know, बस जे हुन्छ अब त्यही सिजनले गिफ्ट रिभिल गर्दाखेरि थाहा पाउँछ कि मैले के किनिदिएँ भनेर होइन। Let's go, Siliguri जाउँ, अब ढिलो भइसक्यो, फ्रेस पनि भइसक्यो। लु है गाइज, रेडी वेडी भएर अब चाहिँ म पुगिसकेको छु बसमा। अब यहाँबाट लाग्छ सिलगढी पुग्नु आधा घन्टा जस्तो त लाग्छै लाग्छ ओभियसली, किनकि ट्राफिकहरू पनि निकै छ। सो यहाँ छु अहिले म नक्सल, मजाले सबैजना यहाँ प्याक छ प्याक। यहाँ मम पनि हुनुहुँदो रहेछ। कहाँ जा रहे हो आप?
जिसो सराम,
कहाँ जा रहे?
जिसो सराम, जिसो।
कहाँ से? कहाँ से? नक्सल में रहते हो?
हाँ, घर तो इधर में है ना, तो घर आया था।
आपका हाथ का टैटू बहुत सुंदर है, कब बनाया ये?
हाँ? ए जवान था उसी समय,
जवान में ही बनाया? किससे, क्या चीज से बनाया?
सुई से।
सुई से बना दिया?
हाँ, आगे तो हाथ से भी ये करता था, ये मशीन से नहीं करता था, ऐसे करता था ऐसे।
वो मशीन से नहीं करता था ना, हाथ से कर देता था।
हाँ, हाथ से, इसीलिए ऐसे बना दिया।
किसने बनाया? आप खुद ने बनाया कि किसी और ने बना दिया?
दूसरा कोई बनाया, उसका जात रहता है ना ये लगाने का है।
हाँ हाँ हाँ।
हाँ
कितना एज में बनाया था?
हाँ,
कितना एज होने टाइम में बनाया था? कितना उम्र पुग्ने में?
तो 15 साल
15 साल में बना दिया था। हाँ। वो घर में गाली नहीं दिया था वो टाइम में?
नहीं।
नहीं दिया।
हाँ, आगे तो लगाने देता था माँ बाबा।
ओ पहले लगाना पड़ता था।
हाँ, माँ बाबा लगाने देता था।
हाँ, अभी तो गाली देते ना।
अभी तो अपने खुद नहीं करेगा तो कैसे लगाने आदमी भी रहे।
अभी ऐसे करके टैटू बनाएगा ना तो ऐसे बोलेगा गवर्नमेंट जॉब नहीं मिलेगा, बोलेगा टैटू मत बनाओ, गवर्नमेंट जॉब नहीं मिलेगा बोलेगा। आपका नाम?
हाँ, मेरा नाम मुनि।
नुनी। ल नुनी ममसँग बसेर चाहिँ अब म जाँदैछु र तपाईँहरूलाई भेगा मल भेटेर पुगेर भेटौँ। उयो के भन्छ लोकल बसको चाहिँ मलाई यो राम्रो लाग्छ कि को को साथीहरू भेट्छ रमाइलो गर्दै, अनि मलाई आज यही भाइब लिनु मन थियो क्या। सो त्यही भएर नभए त स्कुटीमा जाँदा पनि एक्लै त हुन्थ्यो होइन, मजा पनि आउँदैन। आउँदाखेरि फेरि के त्यति जाडो, त्यही भएर एउटा पतला उयो के भन्छ ज्याकेट या के भन्ने एउटा ज्याकेट बोकेछ नि। I love McDonald's. So guys finally म भेगा आइपुगिसकेको छु। अनि मलाई यहाँमा अप्सनै छैन क्या, H&M थियो भनेर म यहाँ आएको, नभए म सिसी जान्थ्यो। हाम्रो त्यहाँबाट चाहिँ एकदम टाढो पर्छ नि त यहाँ। यहाँ सिसी अनि न्युमी छ। अनि मैले त्यही सोचेको केही ड्रेस नभए मलाई यहाँबाट केही ड्रेस मन परेन भने के लान्छु मलाई थाहा छैन त्यसको बाद। I don't know, म यस्तो ब्ल्याङ्क आएको छु कि कसम। यो पाहाड आयो भने चाहिँ कुछ अलग्गै ठाउँ आयो जस्तो लाग्छ है। तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन भन्नु त गाइस।
Let's go H&M first. H&M को गरौँ अनि त्यो पछि भेटौँ है। के के हो के के यार, तर मलाई त्यो टी सर्ट कस्तो मन पर्यो, डमीले लगाएको होला। ला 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 ला। सबैजना मलाई हेरिरहेको होला यो गर्ल सेक्सनमा के गर्दैछ भनेर। ना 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 गाइस, अहिले म एचएनएममा छु। मलाई एचएनएमको चाहिँ केही होइन कि, मलाई एचएनएमको चाहिँ यो प्लान्ट मनपर्छ, नक्कली हो तर कस्तो दामी छ है। अनि म पनि के लाउने, मसँग पनि लुगा छैन, त म पनि आफ्नो सपिङ पनि गर्ने छ। सो त्यही भएर खोइ कान्छालाई फोन लगाएको, कान्छा त फोनै उठाउँदैन क्या भाइ। कान्छा भाइ यहीँ छ, फोनै उठाएको छैन, म त्यसको कुट्छु अहिले। गाइस एचएनएममा I don't think कि सिजलिनको पर्सनालिटीलाई म्याच गर्ने के छ भनेर, किनकि उसले अलिकति त्यही क्लबहरू जाँदाखेरि पार्टीहरू जाँदाखेरि पनि लाउनु मिल्ने, घरमा मात्रै बस्दाखेरि होइन। एचएनएम चाहिँ मलाई के फिल हुन्छ भने घरमा बस्ने टाइपको मजा हुन्छ जस्तो लाग्छ कि त्यो टी सर्टहरू ठिकै रेन्जको। सो त्यही भएर I'm going new me. मलाई त लाज पो लाग्यो, न्यु मीमा चाहिँ म कसरी पस्नु यार, त्यो त केटीको स्टोर हो, तर पस्नु अब के गर्नु, कोही आएन गाइस, म एक्ला पस्नै पऱ्यो यार न्यु मीमा नै। अब कोही पनि आइदिएन मसँग। यो ले जाउँ क्या गाइस, यो पनि ठिकै छ त, त्यस्तो टाइपको होइन, अलिक हटी हटी टाइपको क्या। के गर्नु गर्नु यार गाइस, म यहाँ पनि यस्तो अप्सन कम रहेछ। भेगामा उयो त छैन, मिनिसो त छैन नि? छ कुन चाहिँ साइडमा? यो फर्स्ट फ्लोरमा छ मिनिसो। ड्रेस त यति नै हो है। अम्बो कहाँ यो यस्तो ड्रेसहरू लाउँछ उसले, यो त होइन स्विमिङ कस्ट्युम जस्तो लाग्यो मलाई। गाइस कन्फ्युज यार, म कसम भनेको नि, यसै त गिफ्ट दिनुमा म यति बुद्धु छु, यस्तो ड्रेसै लाउँछ होला है बरुभन्दा है, यस्तोहरू चाहिँ लाउँछ होला बरुभन्दा। गाइस म अहिले यस्तो कन्फ्युजमा छु कि म एचएनएमको पनि गयो, त्यहाँ पनि मलाई केही मन परेन हो। फेरि म न्यु मीमै गयो, मलाई त्यहाँ पनि अब त्यो हुन्छ नि उहाँलाई मन पर्ने त अब मैले मन पर्यो भने चाहिँ अब मैले गिफ्ट त अब यस्तो हुन्छ कि मैले मन पर्नु पऱ्यो नि त होइन। मैले मन परेको छैन त जसले गिफ्ट रिसिभ गर्छ त्यसले त कहाँ मन पराउँछ हौ। कन्फ्युज भइसक्यो गाइज। अब भएन भने म फर्स्ट एकबार कोस्मोस जान्छु, कोस्मोसमा एउटा मल छ त्यहाँ जान्छु, त्योपछि भेगा त्योपछि सिटी सेन्टर नै जान्छु होला म। थाक्यो गाइज। गिफ्ट त होइन, अब आफ्नो लागि चाहिँ अलिकति लुगाहरू सिलेक्ट गर्दैछु, तर यो अहिले चाहिँ लाउँछ तर फेरि पछि नलाउने जस्तो टाइपको लाग्यो कि मलाई। तर सफ्ट त सफ्ट रहेछ लुगा, के गरौँ कन्फ्युज भयो मलाई। अलिक यस्तै टाइपको सर्टहरू ट्राई गर्नु मन लागिरहेको थियो। गाइज बिहान आएको बेलुका भइसक्यो, तर मैले उठाएको केही छैन। जस्ट मेरो लागि फर्स्ट सपिङ कम्प्लिट भयो। मैले आफ्नो लागि चाहिँ एउटा सर्ट किनिसकेको छ, अब एउटा प्यान्ट किन्नुपर्ने छ। तर म के भन्छु भन्दाखेरि नि गाइज, अब म भेगाबाट निस्किन्छु because मलाई आमा केही मन परेन। बरुभन्दा म सिसीमा हेर्छु र टाइम पनि छैन यार। मैले के के सोचिरहेको थिएँ त्यो सब क्यान्सल हुँदैछ मेरो यहाँबाट। अब म जान्छु कोस्मोस, सिलगढीको one of the most oldest showroom, जहाँ चाहिँ फर्स्ट सिलगढीमा सोरुम बनेको थियो नि, फर्स्ट सोरुम भन्ने चिज जो थियो नि त्यही कोस्मोस हो क्या। कोस्मोस कोस्मोस जहाँ पायो है क्या, उड्ने बित्तिकै नजरमै गाडी बस्छ। कितना लेंगे भैया कोस्मोस तक?
बैठी
बोले बोले फास्ट।
20 रुपया 20।
ठीक,
वो क्या है, कैमरा है क्या?
हाँ
आप मेरा भी कैमरा कर लिया।
हाँ, क्यों नहीं करना है?
नहीं करना है मेरा।
क्यों? सिटी सेंटर बोल रहे।
City centre.
हाँ
सिटी सेंटर नहीं जाएगा तो चेक पोस्ट ऑफ चलो, वहाँ टेम्पू मिल जाएगा।
बाप
चेक पोस्ट चलो, वहाँ मिल जाएगा सिटी सेंटर का टेम्पू। 10 रुपया लेंगे चेक पोस्ट।
चल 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 चल। ल गाइस, अब यहाँबाट चाहिँ म जान्छु कोस्मोस। कोस्मोस चाहिँ अब सिलगढीको नि फर्स्ट मल हो।
कहाँ जाएगा?
सो त्यही भएर अनि त्यहाँमा मेरो एउटा राम्रो लाइक स्टोर छ, जो ब्रान्ड छ, अनि त्यहाँमा चाहिँ मलाई इन्टरनेसनल ब्रान्डहरू पाउँछ क्या त्यहाँ, अनि त्यही भएर त्यहाँ जानु लागेको म।
आइए आइए।
गाइस, म कोस्मोस आइपुग्यो फाइनली। अनि यहाँ के हुन्छ हेरौँ अब। हेलो सन्चै। ग्यासो ग्यासो। अब यहाँ के हुन्छ गाइस, आउनु त आयो, तर यहाँ पनि मलाई केटाको अलावा त केही देखेन। यहाँ पनि म खुदै सपिङ गरेर जानु पर्ला जस्तो छ। अब भनेको गाइस, केटीहरूले के दिन्छ यार गिफ्टमा, म कन्फ्युज भइसकेको छु यार। अनि हाम्रो पिकाको बर्थडेमै ठिक छ के गाइस, त्यसले फर्स्टमै एट the cart गरिरहेको हुन्छ, अनि बास त्यसलाई पैसा मात्रै हालिदिनुपर्छ, त्यसले गिफ्ट किनिहाल्छ क्या। यहाँ त अब कन्फ्युज हो, फेरि नराम्रो दियो भने युट्युबमा आउँछ भन्छ फेरि। म बहुत कन्फ्युज भएको छु यार, म बहुत घुमिसक्यो। अब one and only east or west के भन्छ त्यसलाई, city centre is the best भनेको जस्तो लाग्यो क्या। गाइस, मेरो बिहाको लुगा पनि रेडी भएछ, अनि ठिकै म लिएर पनि जाँदैछु है। यो चाहिँ मेरो बिहाको लुगा हो। गाइस, ठिकै म सिलगढी आएको मात्रै थियो, अनि ठिकै कल आयो कि तपाईँको बिहाको लुगा रेडी छ भनेर। सो त्यही भएर मैले बिहाको लुगा पनि पिक गरेँ। त्योपछि मेरो मात्रै एउटा सपिङ भएको छ, मैले गिफ्ट किन्नु बाँकी नै छ गाइस, अँधेरो भइसक्यो, आज म घर राति पुग्ने रहेछ। अनि मैले बिहाको लुगा चाहिँ कहाँबाट बनाएको भन्दाखेरि फ्रिडमबाट। पछि अब बिहाको दिनमै रिभिल हुन्छ होला यो मैले कुन चाहिँ कलरको बनाएँ भनेर। एकदम रेडी टु फिट, सबै फिट बिट सबै गरिदिइरहेको रहेछ। अब मैले यहीँ गर्नु दिएको थिएँ कि अल्टरहरू सबै, त्यही भएर अब म जान्छु। सिसी नै निस्किन्छु होला म, डाइरेक्ट अब सिसी नै निस्किन्छु। अब मेरो कामहरू यहाँ मलाई एकबार आएर चेक मात्रै गर्नु थियो, सो त्यही भएर अब डाइरेक्टली I'm going CC. ल तपाईँहरूलाई सिटी सेन्टर पुगेर भेटौँ। गाइस, म त नि आज यस्तो बिजोग चाहिँ मलाई जिन्दगीमा लागेको थिएन यार। केही अप्सन नहुनुको बाद म सिटी सेन्टर आइपुग्यो। अब यहाँ चाहिँ धेरै अप्सन हुन्छ, अब म जान्छु केही न केही खोज्नुलाई। यहाँ गाइस लास्टसम्म हेर्दै गर्नु होला भिडियो, मलाई के पाउँछ के पाउँदैन म कन्फ्युज छु यार। अनि प्लस एक्लै हुनुको कारणले हेलो भिडियो गर्नु पनि लाज पो लाग्दैछ। के धेरै क्राउड त छैन, तर मलाई पनि एउटा प्यान्ट चाहिरहेको छ। मेरो जस्ट सर्ट मात्रै कम्प्लिट भयो, अब प्यान्ट लिनु छ। एक्लै भ्लग गर्नु त यस्तो लाज लाग्दो रहेछ यार गाइस। उफ उफ। ल अब म निस्केको, थाक्यो यार आज त। कहाँबाट कहाँ, भेगाबाट कोस्मोस, कोस्मोसबाट सिटी सेन्टर, यही मेरो दिन काटिसक्यो। हेर गाइस, यति स्ट्रगल गर्नुपर्छ यार। अनि पिकअप भएको भए मलाई चोइस गर्दै सक्थ्यो क्या अहिलेसम्म, यो गर्न यो गर्न भनेर, तर म खुदै कन्फ्युज भएर म चोइसै गर्नु सकेको छैन। ल गाइज, मिनी सो पसन्द त लागेन है। लु ल यो डन गरिदिउँ, ल कल गर्छु। यो के भन्छ, अनि योै गरिदिउँ अनि भयो। ल गाइज, फाइनली सिसी आएर चाहिँ मेरो बर्थडे गिफ्ट पनि सिलेक्ट भयो। अनि त्यसपछि मैले बर्थडे गिफ्ट पनि किनिसकेको छु। अब चाहिँ म जान्छु मेरो सपिङको लागि। अनि thank you so much Pika. लास्टमा मैले पिकाको हेल्प लिनु पऱ्यो, किनकि मैले सब भक्कु देखाउनुको बाद पिकाले यो त्यो त्यो यो यो गर्नु पऱ्यो, अनि उनीहरूलाई थाहा हुन्छ नि त। सो त्यही भएर ल गाइस, अब hey guys, finally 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 birthday gift पनि फिक्स भयो, अनि मेरो भोलिको लागि ड्रेस पनि फिक्स भयो। I am very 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 much happy.
अब चाहिँ मलाई चेनको निन आउँछ। सो या गाइज, अब म जो मेन कामको लागि आएको थियो म त्यही गर्ने जाँदैछु। 17 Pro Max, yes guys, 17 Pro Max लिनु जाँदैछु, जाँदैछु, ओ जाँदैछु। हो गाइज, आज बहुत भाग्यो, बहुत कुद्यो, मजा आयो। अनि I hope तपाईँहरूले मेरो स्ट्रगल थाहा पायो होला, म कति दुःख गरेछ के, बहुत दुःख। एकछिनमा भेटौँ तपाईँहरूलाई। गाइज, यो दाले खोइ हामीलाई कहिले हो हाम्रो सपना पुरा गर्ने? ओइ सेली, तैँले जो भनेको नि त्यो छ अरे, तर भोलि पाउँछ अरे, के गर्ने?
एप्पल आइडीको पासवर्ड भन्नुहोस् न त ल।
कति प्राइस कति हो?
एप्पल आइडीको पासवर्ड भनिदिनुहोस् न।
149,900, 49,900,
1
हजुर।
1500?
1,49,900।
अरे 2000, 2000, 2000 ल लिनु लिनु, के भन्दैछ?
2000। त्यो
फाइनली गाइस, तर मलाई ब्लू कलरमा चाहिँदैन, त्यही भएर स्टक जस्तै ब्लू होइन,
कुन चाहिँ एकपल्ट लिएर आउनु एकपल्ट, अपडेट्सहरू खोइ होला।
मलाई सिल्भरमा चाहियो, सेलीको जस्तो।
ए रिता आउनु पर्ने हुन्छ, फेस चाहिन्छ ल।
17 Pro
temper glass कुन चाहिँ लगाएको छ?
ल
यसको चाहिँ कति भनेको? 1 lakh
1,49,900। हुन्छ, लिएर आउनु न एकपल्ट कि म अपडेट्सहरू चेक गर्छु।
1 lakh 49, 150 भन्दा पनि हुन्छ,
ओके,
150
के भयो भाइ?
भनेपछि म मेरो टाइमै लाग्छ नि,
हजुर,
मेरो टाइमै लाग्छ नि। के लोदर दिनु आज त, सिलगढी डल्लै घुमिसकेँ म त।
भाइलाई फोन गर्नु चाहियो होला त्यसरी।
ल दुइटै मेरो काम भएन अब नि। अब यो कहिले हुन्छ? End of December.
Maybe
म त आज एक्साइटेड भएर आएको, झन् सन्डेमा नआएर एक्साइटेड भएर आएको त तपाईँले मलाई फ्लप पारिदियो। ल नभए आफ्टर डिसेम्बर आउँछु ल म। यस फोन चाहिँ पाइनँ, इयरबड पनि इयरफोन चाहिँ लिएर जाँदैछु। तर इयरबड भन्दा मलाई यो यसलाई मनपर्छ।
यो राम्रो हुन्छ, क्वालिटी राम्रो हुन्छ।
अँ साँच्ची साथी हो, अब चाहिँ लिइसक्यो, फेरि यो पनि गायब नगर्दैन गाइस, मेरो पहिलाकोलाई पनि गायब गरिदियो। लिएको मात्रै अलिक दिनको बाद त घरबाट गायब, केयरलेस बेसी भएर। अलिक डिस्काउन्ट हुँदैन कि? आमा, अब यो वाला डाटा हटेर अर्को डाटा आइसक्यो, तर पनि तपाईँले डिस्काउन्ट दिनु भने ल ओके। भनेपछि जनवरीसम्म पर्खिनु पऱ्यो मैले, नो इन्टरनेट। अरे गाइस, म त यति खुसी भएर बसिरहेको थिएँ कि आज म 17 Pro Max लिएर जानु। मलाई त फेरि उयो सिल्भर कलरमा चाहियो नि,
भइहाल्छ नि।
त्यता समय त फेरि मलाई रोक्नुपर्छ फेरि सिल्भर कलरको लागि
डिसेम्बर जनवरीमा चाहिँ अलिकति सप्लाई हुनुपर्ने स्टक्स।
नयाँ कि गोल्डन कि उयो कलरमा लिनु, ओरेन्ज। कमेन्ट्स गरिदिनु गाइस, म कुन चाहिँ कलरमा लिनु।
ठिकै छ।
आज त साँच्ची भनेको तर दिनै मेरो बा उइ डन है। बाई गाइस, घर पुगेर भेट्नु। गाइस, सेल्फ गिफ्ट गर्छु भनेर आज यति खुसी खुसी आएको थिएँ म, तर मलाई त्यही पनि पाइनँ। किन भन्दाखेरि मैले जो सोचेको त्यो कलर पनि आएको छैन अरे। अनि मलाई चाहिँ 17 Pro Max नै चाहियो, मलाई प्रो चाहिँ रहेछ तर प्रो म्याक्स चाहियो, र जो भनेको त्यो अप्सन पनि आएको छैन अहिलेसम्म। गड। अनि फेरि मलाई मेरो यो फोन पनि चेन्ज गर्नुपर्ने थियो। सो आज मेरो अलमोस्ट हेर्दाखेरि केही कामै भएन। जस्ट जे होस् भोलिको लागि चाहिँ एउटा टक्क काम भयो, पिकाले मेरो हेल्प गरिदियो, बस त्यही हो म यति। सो गाइज, आज म यस्तो फर्स्ट के भन्छ त्यसलाई पागल हुन आँटेको थिएँ होइन। सो या गाइज, अब सिजलिनको के बर्थडे गिफ्ट हो त्यो चाहिँ तपाईँहरूले सिजलिनको भ्लगमा नै अनबक्सिङ गर्दाखेरि हेर्नुहोला। मेबी तपाईँहरूलाई कति धेरैजनाले त हिन्ट पाइसक्यो मैले कहाँबाट किनेँ। मैले ड्रेस फर्स्ट अफ अल मैले सोचेको थिएँ ड्रेस किन्छु भनेर, बट पिकाले मलाई कल गरेर भन्यो कि पिका सेलियाले भन्यो कि उहाँसँग त ड्रेस अब उनीहरू खुदको चोइसले लाउँछ होइन, सो त्यही भएर सो यो चाहिँ हो सिजलिनको गिफ्ट। अनि यो चाहिँ उहाँले नै खुदै अनबक्सिङ गर्नुहुन्छ, सो यो छोडिदिनु। अनि गाइज यो चाहिँ हो फ्रिडमको मेरो कोट फाइनली रिसिभ भयो। I am very very much happy, I am very very much happy, happy happy, धेरै खुसी छु। अलिकति मिलाउनु पऱ्यो यो क्यामेरा फेरि हो, आफ्नै धुनमा छ। सो गाइज म लगाएर त देखाउँदैन, तर हल्का तपाईँहरूलाई हिन्ट चाहिँ दिइदिन्छु कि मेरो कोट यस्तो छ। कति खुसी लागिरहेछ गाइज। यो चाहिँ मेरो बिहाको कोट हो अनि बिहाको दिन नै रिभिल हुन्छ यो कि मैले यो कुन चाहिँ कलरको किनेको छ भनेर होइन। अब कसको बिहा के बिहा भन्ने त्यो तपाईँहरूलाई चाँडै थाहा पाउँछ। कहिले लाउनु जस्तो भइसक्यो क्या। यहाँबाट कलर हेरिहाल्नु, यो कलरको टक्कै परेर लाउने हो यो। अनि गाइस भोलिको लागि हल्का सपिङ गरेर आएको छु। भोलि चाहिँ अब के लगाउनु त पर्ने हुन्छ, सो त्यो भएर अप्सन थिएन। म सोचेको आफ्नो आफूलाई ब्ल्याक गर्छु भनेर। So dirty jeans in black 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 color. अनि यो मैले सर्ट प्लस यसलाई सर्टै भन्नु कि के भन्नु होइन, त्यस टाइपको भोलि हेर्नु होला म लगाउँदाखेरि। अब त्यही हो गाइस। अनि म आज यति कन्फ्युज भयो नि, म एक्ला कहिले पनि यसो सपिङ गर्नु गएको थिएन। अनि गयो भने पनि प्लानको साथ जान्छु नि त, म प्लानिङ गरेर यो किन्नुपर्छ त्यो किन्नुपर्छ। तर अफलाइन सपिङ गर्नु त आजकल सक्दैनै रहेछ यार, कसम भनेको। मलाई मन चाहिँ एकदम दुखिरहेको छ यार गाइस। आज म आइफोन लिनु गएको थिएँ। मेन मैले सोचेको थिएँ वाउ भोलि 17 Pro Max लिएर जान्छु, भक्कु टिकटक बनाउँछु, रिल्स बनाउँछु भनेर सोचिरहेको थिएँ। तर गाइस आइफोन चाहिँ आएन, तर इयरफोन चाहिँ आयो। मलाई एयरबड्स भन्दाखेरि पनि मलाई यो इयरफोन राम्रो लाग्छ क्या। एयरपड्स राम्रो, यो एयरपड्स हो, it's AirPods लेखिरहेको छ एयरपड्स भनेर। ल अब म आज सोचेको थिएँ मजाले गएर आइफोन अनबक्सिङ गर्छु भनेर। तपाईँहरूको सामने आइफोन त अनबक्सिङ गर्नु मिलेन, अब टाइम लाग्ने रहेछ कि। मलाई जो कलर चाहियो त्यो एभाइलेबलै छैन इन्डियामा, बहुत रेयर हुँदैछ क्या अहिले। 17 Pro Max चाहिँ त्यही एउटा प्रब्लम चल्दैछ। ल अब एयरपडै यत्रो प्रडक्ट छ, यसमा बिल पनि पाउँदो रहेछ। फेरि यो बिलहरू राख्नुपर्छ किन भन्दाखेरि कहिले कहिले नि अनबक्सिङ नगरेर लिएको होइन, बादमा चलेन भने फेरि तारको मामला हो नि त, चेन्ज गर्नु मिल्छ, त्यही भएर दिन्छ। आइफोन यसरी अनबक्सिङ गर्नुपर्ने हुन्छ गाइस। मलाई कस्तो आइफोन चाहिरहेको थियो यार, मलाई it's not a need. अब मलाई चाहिँ त्यो किन्नु मन, मैले आज सबै फिक्स गरेर नै गएको थिएँ, बट फेब्रुअरीमा हुन्छ अरे, मैले भनेको कलर फेब्रुअरीमा हुन्छ। तपाईँहरूलाई कस्तो वाला मनपर्छ? मलाई त यही मनपर्छ। म चाहिँ यति केयरलेस मान्छे हो कि गाइस, यति केयरलेस हो कि मैले त्यो चार्ज कहिले कहिले ल्यापटप पनि कामको टाइममा याद आउँछ अनि चार्ज नै खतम, चार्ज खतम भएर बसिरहेको छ अहिले। यसलाई पनि चार्ज गर्नुपर्ने हुन्छ। फेरि भिडियोमा देखिरहेको छ, बादमा तार चलेन भने है मलाई तपाईँले अनबक्सिङ नै उल्टा गरिदियो भनेर गयो त। ट्राई गरिहालौँ, चेक करते हैं गाइस। बहुत भयो कि फोन। मायालु। ओके गाइज, ल गाइज आजको भिडियो म यहाँ नै एन्ड गर्न चाहन्छु। अनि तपाईँले देख्नु भइसक्यो होला कि मैले कति स्ट्रगल गरेको छु आज, मैले कति एफोर्ट लगाएको छ मेरो लाइक सिजनको बर्थडेको लागि। अनि जे हो त्यही हो, भिडियो यसरी नै चलिरहेछ। सो भोलि मैले बिहान भएर भ्लग गर्नुपर्ने छ फेरि। भोलिको लागि एक्साइटेड छु म, धेरै एक्साइटेड छु। For the very first time म सिजलिनाको त्यहाँ बस्नु पनि जाँदैछु। अब कतिको रमाइलो हुन्छ। एन्ड या गाइज धेरैजनालाई भेट्नु पाउँछ, खुसी पनि लागिरहेछ। And I'm super duper excited. के हुनेवाला छ, कस्तो हुनेवाला छ त्यो चाहिँ तपाईँहरू भोलिको भ्लगमा नै हेर्नु होला। अनि प्लिज माया गर्नु होला, जति हो सके माया दिनु, माया माया। सो ओके गाइज, बाई, भोलि भेटौँ।
1 बजे भन्नु पनि सक्दैन, अब जति बजे पनि आउनु सक्छ। Bye, love you all.